Right guys, welcome to our new vlog. Like अहिले चाहिँ युकेमा 4 बजिसकेको छ अनि वेदर चाहिँ एकदमै रेनी छ, पानी परिरहेको छ। बट अल्सो हाम्रो छुट्टी छ आज, सो हामी जाँदैछौँ नेपाली पसलतिर अलिअलि सामानहरू किन्न छ। And like miss is not coming yet, I'm waiting for miss. Hello miss.
Hello.
अँध्यारो राति भइसकेको छ। बी क्विक है, क्विक। बल्ल जान लाग्यो गाइज। ठ्याक्क 4 बजेको छ, 4 बजे। ओके, कति लामो समयपछि यसो भ्लग बनाउँ कि भनेको यस्तो छ कि वेदर। अघि यस्तो पानी परेको बेलामा फेरि भ्लग बनाउन लागिरहेको छ। घरबाट निस्किँदैछौँ, मिस यसो यता झलस्स निस्किँदैन हो।
म है म।
राइट गाइज, लामो समयपछि like it's been 2-3 month है भ्लग नबनाएको पनि। अनि आज स्याटरडे 4 बजिसकेको छ, हामी जाँदैछौँ यसो नेपाली पसलतिर सपिङको लागि। तिमी त डम्म कपडा सपडा लाएर डम्म भयो त, को हो यो मान्छे? मिसले हेर न आफूले किनिदिएको जुत्ता भरे यस्तो पानीमा नलाउनु रे। गाइज मिसको गिफ्ट है। वेदर एकदम चिसो छ, 2 डिग्री मात्र छ। सो हामी जाँदैछौँ अब 2-4 मिनटमा चाहिँ हामी नेपाली पसलमा पुग्छौँ। सायद त्योभन्दा अगाडि चाहिँ आइसल्यान्ड पाउन्डल्यान्डमा नै केही पस्नुपर्ने, केही किन्नुपर्ने छ भने यसो एक राउन्ड पसेर घुमेर अनि नेपाली पसल जान्छौँ। गाइज हामी चाहिँ टेस्कोबाट अलिअलि सामानहरू, घिउ दुधहरू किनेर अब फर्किँदैछौँ।
यसकोबाट पनि सपिङ भयो, नेपाली पसलबाट पनि भयो।
एक क्रिसमस लाग्दैछ यस्तो गाइज, चारैतिर माहौल मस्त छ। बाहिर हेरौँ न guys. As you guys can see the weather is एकदमै रेनी, पानी पानी छ।
पानी छाता।
अब छाता ओढेर टक्क मिस यसो आइसल्यान्ड पसेर अन्डा लानुपर्छ है।
अन्डा लानु हो अनि
युकेको हेर न ट्राफिक चाहिँ यो लाइट सिस्टम कस्तो राम्रो छ क्या यार। टक्कै यतै ग्रिन बल्यो, हेलो अब ग्रिन बल्यो नि बल्ल टक्कै हिँड्छ मान्छेहरू हिँड्ने त्यता छुट्टै लाइट सिस्टम। यहाँ लाइट यसो एक दिन मात्र बिग्रियो भने पनि सबै रोकेर त्यो बनाउँछन् कि, त्यसलाई फर्स्ट प्रायोरिटी दिन्छन् क्या। गाइज यो बस देख्ने,
यता रेड भयो, यो रोक्यो अब।
यो त रेड भयो नि त है। अनि यो बस हेर नि, यो बस युकेमा मात्र हुन्छ होला कि यस्तो बस। यो बस देखेपछि चाहिँ युके भनेर सम्झिँदा हुन्छ। दुई तलावाला बस। मिस यता हो, मिस त चिन्दै नचिने नि भएर हिँड्ने। चिसो यस्तै छ, 2 डिग्री छ अहिले टेम्परेचर, पानी परिरहेको छ फेरि।
टाइम पनि त कति 4-7 भयो होला यस्तो अँध्यारो।
4 बजेको छ यस्तो अँध्यारो, तर यहाँ लाइटले गर्दा उज्यालै देखिरहेको छ।
चाहिँ फर्केको। हो किन के मासु ल्याइदिनु भनेर हो कि? हो र। ल हुन्छ।
के चाहिँ लाने हो मिस? ल क्विकली हेरौँ।
ओरल बीको ट्राई गर्ने योपालि? ल अनलाइनको सपिङ। ल हामीले अब ल्यायौँ, के के ल्यायौँ भन्ने कुरा चाहिँ।
सामान पानी देखिन्छ होइन।
ओके।
टुथपेस्ट मेरो फेभरेट मन्त्री, तिम्रो डेरी मिल्क, अनि त्यस पछाडि टमाटर छ, टमाटर यता राखिदिउँ।
चटनी
अनि यो बटर हो, घिउ बनाउने तिम्रो भोलिको काम,
म भोलि बनाउँछु, आज त फ्रिजमा जान्छ।
दुध, त्यस पछाडि मासुहरू, यहाँ मसलाहरू छ नेपाली पसलबाट ल्याएको सामानहरू, चना, केराउ, अगडम बगडम, मासु हो खसीको, यति नै रहेछ मिस।
ए कति थोरै
त्यहाँ सब पाउँछ क्या। हलुवा चाहियो भने हलुवा, चना चाहियो भने चना, जिउरो नि लटपट्यो है मिस।
चना, सुजी, डल्ले खुर्सानी,
छिल्ली मिसको फेभरेट बिस्कुट होला यो।
क्र्याकज्याक। ल ओके।
यही छ। हामी यति किन्दाखेरि कति खर्च भयो मिस?
क्यास 20 खाताको।
यो नेपाली पसलमा 20 पाउन्ड खर्च भयो। अनि त्यस पछाडि
पाउन्डल्यान्डको पनि त्यही, पाउन्डल्यान्डमा 8,
पाउन्डल्यान्डमा 8, 28, टमाटर 1, 29।
29। टमाटरको गर्न पर्दैन, नेपाली पसलकैले किनेको भनेपछि 28
त्यहीबाट फिर्ता आएको पैसाले भयो नि 28। अनि उता टेस्कोमा दुध र
7 पोइन्ट समथिङ कति हो त्यसकोमा।
28 भने चाहिँ 28 र 7 35, £35 खर्च भएछ मिस। यसो छुस्स भएर निस्किँदाखेरि
35 पाउन्डमा यति धेरै सामान आयो, किनकि नेपाली पसलले यो मासु यो मासुले खाइदियो नि त।
फेरि मेन महँगो नै यहीँ गएको छ नि त।
ओके, अब जाडो जाडो दिन्छ, खसीको मासुमा झोल हालेर खानुपर्छ।
कसको मासु चटक्क बनाएर खानुपर्छ गाइज। अब म पकाएको भिडियो तपाईँलाई बनाएर देखाइहाल्छु।
हेलो गाइस, हामी चाहिँ घरमा आएर अघि नेपाली पसलबाट किनेर लिएर आएको तरकारी पकाउँदै हुनुहुन्छ।
मस्त लगाएर
ए तपाईँको त सुरुमा प्याज हाल्ने हो?
मेरो त प्याज हाल्ने सिस्टम हो नि त पहिला।
Hey Dipsana, you wanna say something?
No.
Why?
I'm going to bath.
Bath. Okay, at this time.
You're going to
It's only 5:30.
Wow!
Woo!
Yay!
Fitness queen.
रेस्टुरेन्टमा काम गर्न लागेपछि चपिङहरू नै
मलाई मजा अन्त
तिमीलाई त आनन्द छ नि, यो केही ठिक छ नि होइन?
यो केही ठिक छ, आनन्दले पकाउन नि परे छैन, कामबाट आएर सिधै
खान पाइरहेको छ है,
खाना पाछु, तातो तातो मिठो मिठो साजी साजी।
मिठो मिठो भन न। तिम्रो सिप त अहिले त भाग्य मानिलै पाइसक्यो त, भाग्य भयो लेखेर निधारमा त सिपै लेखेर आइरहेछ नि। म यहाँ पकाउनु पर्यो हेर मिस होइन। अब मैले यहाँ के गर्छु भन्दा सुरुमा अब सल्ट हालेर
दिप्सन,
बेसार हालिदिइहाल्छु।
सो
त्यो पनि एकदम क्विकली पकाई fast हुनुपर्छ नि त।
Mommy, पानी
जुम गर न यसो।
Fine.
That's it. अब एकछिनसम्म छोपिने।
हिजो अस्ति पकाउने पनि यसरी नै हो तपाईँले?
जहिले पनि यसरी हो।
सुरुमा प्याज हालेर, म त सुरुमा मासु हाल्छु, भुट्छु भुट्छु भुट्छु,
अनि त्यो तेलको टेस्टै आउन त मिस, रित्तो तेलको त के टेस्ट आउँछ भने।
अनि त्यसपछि बल्ल पछि प्याज हालेर गोलभेडा हालेर।
अब मजाले अब मैले यति गरेँ, यति गरेपछि अब भात बसाउन जान्छु। ल है गाई चाहिँ टक्क अघि ल्याएको मासु रेडी भइसकेको छ, टर्लङ्ग सुप।
ल गाडी यहाँबाट ल्याउनु पर्यो।
लाग्नु आँखा टुलाइरह है।